यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
लामो अन्तरालपछि हर्क साम्पाङले त संसदमा होइन अब पर्चा टाँसेर डिस्प्ले देखाएरै प्रधानमन्त्री बालेन शाह चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ, संसदमा आएर हाम्रा प्रश्नहरूको जवाफ दिनुपर्छ भनेर एक ढङ्गले संसदभित्रै आन्दोलन गर्नुभएको थियो। बैठक पनि बिचबिचमा बहिष्कार गर्नुभएको थियो उहाँले। आज भने अचानक बालेन शाह संसदमा आएर प्रश्नोत्तरमा सहभागी भए। सम्य के पर्यो भने आज बालेन शाह आएर रोस्टमबाट उभिएर सांसदहरूको प्रश्नको जवाफ दिए, तर फेरि हर्क साम्पाङ भने यति बेला पूर्वको विभिन्न कार्यक्रममा व्यस्त छन्। आज हर्कसँग अनुपस्थित भए, बालेन शाह उपस्थित भएर प्रश्नोत्तरमा सहभागी भए। उनको निरन्तर माग थियो, कतिपयले उनको दबावका कारण पनि आएको भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। विभिन्न प्रश्नहरू गरेका छन्। म यो विषयलाई चाहिँ एकछिनपछि यहाँ उठाउँछु। आज बालेन शाह प्रधानमन्त्री जसरी संसदमा आए, यसलाई तपाईँले कसरी हेर्नुभयो?
यो सुखद क्षण हो यो मेरो लागि चाहिँ, किनभने मैले तपाईँहरू युवाहरूले शासन चलाउनुपर्छ, देश चलाउनुपर्छ भन्ने मान्छे हुँ अघि।
हजुर। हजुर। हो हो
यो अहिलेदेखि होइन, 79को चुनावदेखि नै मैले यो अभियान चलाएको। त्यस कारणले बालेन शाह त्यहाँ नआउँदाखेरि जुन अन्यल थियो, आज आएर उहाँले बोल्नुभयो,
हो, समय माग्नु हो, प्रश्नोत्तरमा सहभागी हुनुभयो।
होइन बोल्नुभयो। यसमा हर्क भाइलाई पनि जस जान्छ सबैभन्दा, होइन पक्कै हो नि त, उनी जस्तो प्रखर भएर बोल्ने अर्को छैन।
ए उनको दबावले पनि काम गरेको छ होइन? उनले त माग राखे नि निरन्तर।
तर प्रधानमन्त्री आउने भइसकेपछि बालेन शाहले चाहिँ प्रधानमन्त्रीको हैसियतले हर्क छन् कि छैनन् त्यो बुझेर हर्कलाई बोलाइदिएको भए यो सुनमा सुगन्ध हुन्थ्यो।
ए त्यति बेला चाहिँ उनी रेडी हुनुपर्थ्यो होइन? हर्क हुँदाखेरि प्रश्नोत्तरमा हो
होइन होइन, अहिले हर्क पूर्वमा छन् भने आज बोल्ने उहाँले मन बनाएको रहेछ प्रधानमन्त्रीले भने प्रधानमन्त्रीले हर्कलाई खोज्नु पर्थ्यो र हर्कलाई राखेर जवाब दिएको भए सुनमा सुगन्ध हुन्थ्यो।
हो, अझ राम्रो हुन्थ्यो होइन?
त्यसको बावजुद पनि हाम्रो प्रधानमन्त्री राम्रो बोल्दा रहेछन्, सभ्य भाषामा बोल्दा रहेछन्, मधुरो भाषामा बोल्दा रहेछन्। यति गुण हुँदा हुँदै किन बोलेनन्, त्यसको चाहिँ मलाई आश्चर्य लागेको छ। आज बोले जे होस्, एउटा अन्यलको घडीबाट देश गुज्रिराखेको थियो, त्यसको चाहिँ अन्त भएको छ। अब यसमा उनले दिएका प्रश्नका, सोधिएका प्रश्नका जवाबहरू चित्त बुझ्दो छ कि छैन, त्यसमा चाहिँ हामीले विश्लेषण गर्नुपर्छ होला।
हजुर हजुर। जस्तो अब उनी प्रधानमन्त्री चैत्र 13 गते भए, आज 2 महिना, झन्डै 2 महिना 4 दिन पछाडि 17 गते आज संसदमा आए होइन? 28 गते पनि आएको थियो, अस्ति शुक्रबार पनि आए तर बोलेन, आज बोले। एउटा एक ढङ्गले आइस ब्रेक जस्तो भयो, बोल्दै नबोल्ने बालेन शाह भन्थे तर आज बोले। तपाईँले भने जस्तै अलिकति बोली चाहिँ हडबडाएको जस्तो पनि देखिन्थ्यो। हुन त पहिलोचोटि बोल्या भएर पनि हुनसक्छ, तर बोल्न चाहिँ फेरि एकदमै के भन्छ यो सभ्य भाषा, मृदु भाषी के भन्छन् त्यो भाषामा बोले होइन?
सभ्य भाषा।
जसरी अब सांसदहरूले विभिन्न कुराहरू उठाए, जस्तो संसदको तर्फबाट आरएन राईले कालापानी लिम्पियाधुरा लिपुलेकको विषयमा चुच्चे नक्सा ल्याइयो, त्यो विषयमा अब सिमानाका मानिसहरू चाहिँ वास्तवमा नेपाली महसुस गर्न सकेका छैनन्, राज्यको उपस्थिति कहिले हुन्छ त्यहाँ, विकास निर्माण पनि अल्पत्र छन् भन्ने कुराहरू आयो। अब सीमा मिचेको विषयमा पनि उनले कुरा उठाए, अरू बाँदर नियन्त्रणका कुराहरू पनि उठेका छन्, धेरै कुराहरू उठाएका छन्। अब जस्तो अब मानवाधिकार आयोगले अस्ति बुधबार मात्रै जुन ढङ्गले यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएका गम्भीर मानव अपराध सम्बन्धी घटनाको विषयमा छानबिन गर्न चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले एउटा छानबिन समिति डाक्टर लिली थापाको नेतृत्वमा बनाएको थियो। उसले प्रतिवेदन चाहिँ बाहिर ल्यायो, तर पुरा प्रतिवेदन ल्याएको छैन, 29 पृष्ठको प्रतिवेदन ल्यायो भन्ने कुराहरू मात्रै आयो। त्यसमा अब राष्ट्रपति सांसदहरू जोडिएको कुराहरू आइरहेका छ। बालेन शाहले चाहिँ के भने नि सीमा मिचेको विषयमा नेपालले मात्रै, भारतले मात्रै सीमा मिचेको होइन, नेपालले पनि सीमा मिचेको रहेछ। त्यो हिसाबले हामीले कूटनीतिक नोट पठाइसक्यो, भारतले पनि त्यसको जवाब पठाएर चाहिँ अब सर्वेयरहरू अथवा भनौँ नाजाबको टोलीले चाहिँ एक ढङ्गले अध्ययन गरेर अनि त्यसपछि टेबल टक अथवा वार्ताबाटै संवादबाटै यो समस्या समाधान हुन्छ, एकछिनमा हुँदैन भन्ने कुरा गरे। अब सुकुम्बासीको विषयमा पनि प्रश्न उठ्दाखेरि 35 वर्षदेखि समाधान नभएको विषय 35 मिनटमा त कसरी समाधान हुन्छ र? धैर्य गर्नुहोस्, जस्तो अब त्यो बागमती किनारमा जसरी हटायो उनीहरूलाई त म महानगर हुँदै नै हटाउनु खोजेको थियो, केन्द्र सरकारसँग अलिकति कुरा नमिलेर हटेन, तर अहिले हटाइयो। उनीहरूलाई होल्डिङ सेन्टरमा राखिएको छ र वास्तविक सुकुम्बासी जो छन् उनीहरूलाई अब एक धुर एक टुक्रा पनि जग्गा देशैभरि छैनन् भने उनीहरूलाई राज्यले जसरी पनि जग्गा उपलब्ध गराउँछ, अरूको विषयमा त बोल्नु परेन भन्ने हिसाबले कुरा गरे। सम्म उनको प्रश्न, सांसदले राखेको प्रश्न र उनको जवाफलाई यहाँले कसरी हेर्नु?
तपाईँले यति लामो प्रश्न गर्नु हो कि मै कन्फ्युज भएँ। एनिवे, म सुरु गर्न चाहन्छु मानव अधिकार आयोगको प्रतिवेदनबाट, होइन?
हजुर, हो हो, त्यो पनि उनले चाहिँ त्यो पनि सरकारलाई अहिलेसम्म बुझाइएको छैन, बाहिर मात्रै आएको भन्ने कुरा, प्रधानमन्त्री कार्यालयमा आइसकेको छैन पुरा प्रतिवेदन भन्ने कुरा आयो।
होइन, मैले सुनेको छु, मलाई बोल्न दिनुहोस् अब तपाईँ।
हो,
त्यसमा जुन अहिले 35 पेजको मात्रै एउटा 29को चाहिँ हामीलाई चाहिँ ब्रिफिङ मात्रै आएको छ भनेको छ भने त्यो कहाँ बुझायो त मानव अधिकार आयोगले, त्यो भन्नु पर्यो।
29 पृष्ठको मात्रै हो।
एक, मानव अधिकार आयोगको प्रधानमन्त्रीले दिएको जवाबले के स्पष्ट हुन्छ भने यो आयोगको प्रतिवेदनमा कारवाही हुँदैन, किनभने एक त दशक मौकामा आएकै छैन भनेको छ। अब यसको जवाब तपाईँहरूले मानव अधिकार आयोग एक मलाई बोल्न दिनुहोस्, नभए सबै टाइम तपाईँ बोल्नुहुन्छ, मेरो जवाब कसैले सुन्न पाउँदैन, हो कि होइन?
अध्ययन गर्छ, त्यही अनुसार काम कारबाही अगाडि बढाउँछ भनेको छ। ठिक छ, ठिक छ, हो
त कहाँ बुझायो तपाईँहरूले खोज्नुहोस्, किन यो कुरा बाहिर आयो यो कुरा खोज्नुहोस् तपाईँहरू, होइन?
हो
एउटा कुरा त्यो। अर्को कुरा 10,000 पेज हामीले अध्ययन गर्छौँ र त्यो अध्ययन गर्दाखेरि पहिली पहिली कालखण्डमा भएका सबै एकैचोटि गर्छौँ भनेको मतलब के हो भनेदेखि,
हो, सार्वजनिक एकैचोटि गर्छौँ भने
24 गते पहिलेका जे जे घटना घटे त्यसको तुलनामा हामी यो गर्छौँ भन्न खोजेको हो। 24 गतेलाई ढाकछोप गर्न खोजेको यो स्पष्ट छ। नभएदेखि जुन घटनाले यो परिवर्तन आएर उनी प्रधानमन्त्री भए त्यसको खोज्ने कि हजुरबाउ किन मर्यो भनेर खोज्ने? एकछिनलाई भनौँ 7 सालकै क्रान्तिको कुरा आउला, त्यो पनि त क्रान्ति नै थियो नि, त्यसमा पनि मान्छे मरेका छन्।
हो हो हो
त्यसपछि यो पञ्चायत व्यवस्थाको बेलामा कति क्रान्ति भयो, कति कङ्ग्रेसीहरू मरे, कति के अरे पञ्चहरूको तर्फबाट भारतमा गएर कङ्ग्रेसीहरू मारिएका छन्। यो सबै केलाउने हो भनेदेखि त एक पुस्ताले पनि भ्याउँदैन, अनि मात्रै भदौ 24 गते आउने हो। त्यो सबै त इतिहास हो, बिर्सिसक्यो।
हो हो
त्यसपछि 7 सालपछि राजा के अरे 15 सालको चाहिँ निर्वाचित बीपी सरकार आयो। बीपी सरकारपछि राजा महेन्द्रले पञ्चायती व्यवस्था ल्यायो। पञ्चायती व्यवस्था फ्यालेर चाहिँ त्यसलाई बिर्सिएर चाहिँ बहुदल आयो। बहुदललाई फ्यालेर फेरि राजा 3 वर्ष आए, राजालाई फ्यालेर फेरि गणतन्त्र आयो। यो गणतन्त्रलाई फ्यालेर तपाईँहरू आउनुभएको छ। तपाईँहरू आउँदाखेरि चाहिँ के भयो, किन भयो, कसरी भयो, त्यसको दोषी को, त्यसको जवाब जनताले मागेको छ। तपाईँले पहिलेको जवाब दिनु पर्दैन मलाई,
हो हो, 23-24 पछाडिको मात्रै हुनु पर्यो होइन?
त्यसको मात्रै, किनभने त्यसबाट उब्जेको यो शक्ति हो, होइन?
हो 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 हो
त्यस बेलामा 59 सालमा राजाले आफ्नो हातमा शासन लिए, त्यसको फल उनले 62 सालमा पाइसके, जवाब ती दिइसकेको छ जनताले, दिइसक्यो।
ए हो हो, जनताले दिइसक्यो नि होइन? हो
त्यसपछि गणतन्त्र आयो, होइन?
हो हो
त्यसको जवाब जनताले अस्ति भदौ 24 गते दिइसके।
हो, 64मा माओवादी कत्रो भएको थियो, आज माओवादी कहाँ छन्?
अब त्यसको जवाब हामीलाई चाहिएको छैन।
हो हो
अझ तपाईँहरूले 24 गतेको आन्दोलनलाई तपाईँहरूले पूर्ण गर्न दिनु भएन, गराउनु भएन। त्यस कारणले तपाईँहरूलाई फागुन 21 गते तपाईँहरूलाई 2/3 दिएर त्यसको जवाब दिइसक्यो।
हो
अब तपाईँहरूले जवाब दिनुपर्छ के यो सरकारले भनेदेखि 24 गतेको काण्ड चाहिँ किन भयो, कसरी भयो, कसले गर्यो, कसको लागि गर्यो, त्यसको जिम्मेवार को भन्ने कुरा यो सरकारले दिनुपर्छ। किन दिनुपर्छ भने 23 गतेको काण्डमा उहाँ नै प्रधानमन्त्री भएको बेलामा उहाँकै गृहमन्त्रीले 23 गतेको चाहिँ ओलीलाई र उसलाई थुन्नुभयो, के अरे
रमेश लेखक र केपी ओलीलाई थुन्नु, अनि 24 को त
लेखकलाई थुन्नुभयो। त्यस बेला त राणा टाइमको त आन्दोलन त चाहिएन, कम्पेयर गर्नु पर्ने, यसमा चाहिँ किन चाहियो?
हो हो
यो चाहिँ चित्त बुझ्दो कुरा होइन। अघि अब झन् 24 गतेको छानबिन अति आवश्यक छ।
हो हो
यो सरकार, मलाई चाहिँ बोल्न दिनुहोस्, मलाई चाहिँ किन तपाईँहरूले देखि बोलिसक्नु भयो।
उनले त भने नि पहिला अब सरकारले हो हो
यो 24 गतेको आन्दोलनको निष्कर्ष किन जरुरत भयो भने यो सरकार त्यसको जवाब नदिकन स्थिर हुँदैन, स्थिर हुँदैन।
ए
यो कस्तो हो भन्नुहुन्छ भने कुनै कुनै गोली लाग्छ क्या, त्यो यस्तो ठाउँमा लागेको हुन्छ, त्यसलाई अपरेसन गरेर झिक्न सकिँदैन।
हो
तपाईँले जिन्दगीभरि त्यो गोलीसँग बाँच्नुपर्छ। अहिले के अरे हाम्रो रानी कोमललाई पनि त्यही छ भन्छन्, हो कि होइन?
हो हो
यो गोली लिएर यो स्वतन्त्र पार्टीको सरकार अगाडि बढ्न सक्दैन, यो गोली झिक्नै पर्छ। त्यसकारण यो जरुरी, यसमा मेरो जवाब यो।
हो
अब आयो लिपुलेखको, अरूको म जवाब दिन्न, त्यो अरू कुनै मतलब छैन, लिपुलेखको कुरा हो।
हो हो हो
यसमा दुईटा विपक्षी नेताहरूले बोले, सोधे, हो कि होइन?
हो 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 हो
एउटाकोमा प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि हामीले डिप्लोमेटिक नोट पठाएको हो, उताबाट पनि त्यसको जवाब आइसक्यो, हामी डिप्लोमेटिक तरिकाले, कूटनीतिक तरिकाले बहस गरेर हामी त्यसमा छलफल गर्न हामी त्यो निष्कर्षमा पुगिसक्यौँ, त्यसको निर्णय भइसक्यो भने, हो कि होइन?
हो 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 हो
त्यति भनेको छ भने यो कुरा, यो 21वां सदी हो नि, यो कुरा परराष्ट्र मन्त्रालयले किन भनेन र आज प्रधानमन्त्रीले भन्नु पर्यो?
त्यही हो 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 हो
यो कुरा उठेको त यो सरकार भए दिनदेखि उठेको छ नि, यस्तो अन्यल किन गरेको?
हो
यहाँ भारत विरोधी सेन्टिमेन्ट किन बढ्न दिएको? त्यसको दोष प्रधानमन्त्रीलाई जान्छ।
हो
यही जवाब पहिले दिनु पर्थ्यो कि पर्दैन थियो?
प्रधानमन्त्रीको भनाइअनुसार त भारतले पनि जवाफ फर्काएर कूटनीति मार्फत समाधान गर्छौँ भने रहेछ।
त्यही मलाई चाहिँ बोल्न दिनुहोस्, हो कि होइन?
हो
त्यो कुरा त अहिले प्रधानमन्त्रीले भनेपछि त कि त उनको परराष्ट्र मन्त्रीलाई खारिज गर्नुहोस् तपाईँ, उनी नालायक रहेछन्, तपाईँहरूलाई दोष दिन लगाए, कि त तपाईँलाई जानी जानी यसलाई चाहिँ अहिले नभन भनेको हो।
हो हो
यसले के गरेको छ भने यो 2 महिना भारतले कुरा गर्न चाहेको छैन, भारतले नै दबाएको हो, भारतले नै मिचेको हो भन्ने कुरा त अहिले तपाईँको जवाबले त होइन, भारतले जवाब दिइसक्यो, हामी कुरा गर्न तयार छौँ भनेको छ।
हो हो
यो चिज सरकारले लुकाउँदाखेरि 3 करोड नेपाली र 145 करोड भारतीयको मनमोटावमा
हो
त दुश्मनी त सुरु भयो नि त।
हो हो
त्यसको जिम्मेवारी कसले लिन्छ? यसको माफी माग्नुपर्छ यो सरकारले, मलाई सोध्ने हो भने पहिलो कुरा यो। दोस्रो प्रश्न जुन विपक्षी दलबाट आएको छ यही विषयमा, उहाँले बडा अचम्मको कुरा सुनाउनु भयो कि हामीले पनि नेपालको तर्फबाट पनि मिचिएको छ भनेको छ।
हो हो
यो मैले जिन्दगीमा पहिलोपल्ट सुनेको कुरा हो यो।
प्रधानमन्त्रीबाट होइन?
होइन, कुनै पनि सरकारबाट, कुनै पनि सरकारबाट
ए हो, हामीले चाहिँ कहाँ मिच्या रहेछ भारतको सिमाना? बालेन शाहले बोले प्रधानमन्त्रीले।
मलाई तपाईँ ननस्टप प्रश्न गर्नुहुन्छ र हामीले त उसलाई एड्रेस गर्ने हो नि त हाम्रा दर्शकलाई, होइन?
हो हो
तपाईँले मलाई सोध्ने होइन, मैले तपाईँलाई भन्ने होइन, दर्शकको लागि हो
हो हो
यो चिज। म 81 वर्ष भएँ, मैले यो देशको सबै टप नेता राजालाई पनि शुद्ध भेटेको मान्छे हुँ म, हो कि होइन?
हो हो हो
त्यस कारणले मैले जिन्दगीमा पहिलोपल्ट यो सुनेको छु कि नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने आजै सुनेको हो मैले।
हो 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 हो
अघि मैले यो कुरा उठ्दाखेरि, यो उठ्नुभन्दा पहिले नै मैले के भनेको थियो भने, म त डेली कार्यक्रम गर्छु नि, प्रधानमन्त्रीले सुगौली सन्धि अध्ययन गर्नु, सन् 50 को सन्धि भारतसँग, सुगौली सन्धि बेलायतसँग भएको, सन् 50 को आजाद इन्डियासँग भएको हो कि होइन?
हो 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 हो।
अनि त्यसपछि अर्को सन्धि छ टनकपुर सन्धि। तिनवटा सन्धिले हाम्रो सिमाना निर्धारित गरेको छ। त्यो अध्ययन गर्नु, त्यसमा के छ बुझ्नु अनि भारतसँग कुरा गर्नु भनेर कुरा उठाउने म मात्रै एक्लै मान्छे हुँ नेपालको। त्यसमा मलाई गाली गर्ने थुप्रै छन् उहाँका फलोवर। आज उहाँ के भन्दै हुनुहुन्छ भनेदेखि हामीले पनि मिचेको छ। यो कुरा मैले आफ्नो कार्यक्रममा उठाएको छु। किन भनेदेखि नेपालकै एउटा पडकास्टमा के प्रधान हुनुहुन्छ र एकजना थापा प्रोफेसर सुशान्त प्रधानकोमा एकजना के प्रधान टङ्क थापा प्रोफेसर हुनुहुन्छ, त्यसैमा सुनेको छु।
सुशान्त प्रधान होला।
सबैभन्दा लेटेस्ट सन्धि, एउटा सन्धिलाई अर्को सन्धिले काट्छ,
लेटेस्ट सन्धि नै त्यही कार्यान्वयन हुन्छ होइन?
त्यही कार्यान्वयन हुन्छ। त्यो हो तपाईँको टनकपुर सन्धि। टनकपुर सन्धिमा के लेखेको छ अरे थापाजीको भनाइअनुसार त्यो पडकास्टमा मैले सुनेको, Kali river is a border river on main stretches only भनेर लेखेको छ। भनेको मतलब ठाउँ ठाउँमा मात्रै यो बोर्डर हो, अरू ठाउँमा यो बोर्डर होइन भनेर लेखेको छ। आज त्यो पुष्टि प्रधानमन्त्रीले गर्नुभयो। मैले त्यतिखेरै भनेको थिएँ, चाँदनी दोधारा चाहिँ हाम्रो महाकाली पारी पर्छ, पश्चिम पर्छ, हाम्रो त पूर्व मात्रै भन्ने जुन बहस चलिराखेको थियो त्यो अनुसार चाँदनी दोधार त पारिपट्टि पर्यो, भारतले क्लेम गर्न पाउने भयो। यसले एउटा चिज चाहिँ के देखाएको छ, अहिले प्रधानमन्त्रीले यो बोल्नुको कारण उहाँले लाई सल्लाह पक्कै दिए होलान् होइन। अब म त डेली बोल्छु, यस विषयमा पनि मैले धेरैपल्ट बोलिसकेँ, मेरा पनि लाखौँ दर्शकहरू हुनुहुन्छ, पढे लेखेकै हुनुहुन्छ, पोलिटिसियनै हुनुहुन्छ, उहाँहरूले पनि यो कुरा गाईगुई गाईगुई सुन्नुभयो होला। र यसले के चाहिँ सल्युसन निकाल्यो भने यदि तिमीहरूको लिपुलेख हो भने चाँदनी दोधार हाम्रो हो, दोधार हाम्रो हो भनेर भारतले क्लेम गर्नुको बदलामा त्यसैलाई नेपालले लिपुलेख छोड्ने, लिम्पुवा धोरा छोड्ने, भारतले चाँदनी दोधारा चाहिँ हाम्रै हो भनेर भन्ने जुन चिज हामीले भोग गरिराखेको छ, त्यहाँ हाम्रै पालिका छ, हाम्रै भोटर छन्, सबै छन् भनेपछि अब कुरा त सिद्धियो। मेरो विचारमा प्रधानमन्त्रीले यो विषयको टुङ्गो लागिसक्यो भन्ने किसिमको जवाब हो यो।
ए भन्नाले अब जे छ अहिले भोग गरिरहेको छ त्यो त्यति नै हो।
मतलब यो सुल्टियो भन्ने कुरा हो। भनेपछि यो कुरा उठाएर फेरि त्यही प्रश्न छ मेरो, यो कुरा उठाएर फेरि नेपाल र भारतको बिचमा यो नचाहिने दुश्मनी किन खडा गरेको? यसले ठुलो नोक्सान परेको छ, गरेको छ नेपालीलाई।
प्रधानमन्त्रीले भनेअनुसार यतिकै ठिक हो भने फेरि किटनी नोट किन पठाएको त्यसो भए?
होइन, त्यो पठाइसकेपछि उहाँ कुरा गर्न तयार हुनुभयो। के कुरा गर्न तयार हुनुभयो भने तिमीहरूले हामीले पनि मिचेको छ भनेर त प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो। भनेको मतलब दोधारा चाँदनी चाहिँ हामीले मिचेको छ, त्यो भारतीय हो, अहिले हामीले त्यहाँ कायम गरेको छ, आफ्नो पालिका, आफ्नो प्रशासन, आफ्नो जे जे छ त्यहाँ हाम्रो छ। उनीहरूले पनि हाम्रो त्यो मिच्यो, त्यो उनीहरूको छ, हामीले यो छोड्ने उनीहरूले यो छोड्ने भन्ने एक प्रकारको उहाँको निष्कर्ष यो हो। अब जनताले यो मान्छ कि मान्दैन, जनताले यो बुझ्नु, मेरो काम बुझाइदिने हो।
तर कहाँको जग्गा के कति, भूगोल के कति भन्ने पनि होला, नाप्दाको कुरा नै होला, रणनीतिक हिसाबले महत्त्वको विषय पनि त होला नि।
त्यसले मैले भन्दै तपाईँ सुन्नुहोस् न, तपाईँ लम्ब्याउनेपट्टि नलाग्नुहोस्, मेरो निष्कर्ष सुन्नपट्टि लाग्नुहोस्। तपाईँको पनि भिडियो सानो हुन्छ, मान्छेले रुचाउँछन् पनि। सरकारले, यो सरकारले लिपुलेख लिम्पियाधुराको समस्या सल्टाइसकेको छ भने पनि हुन्छ।
अब भोलि अब रवि लामिछाने भारत जाँदैछन्, के होला? हुन त अब अघि पनि हामीले कुरा गऱ्यौँ होइन, भन्नाले एकदमले हाम्रो कुरा पहिला पनि भयो। के हुन्छ यो अब भारत भ्रमण जो अब आगामी दिनमा बालेन शाहको प्रधानमन्त्रीको हुँदैछ त्यो विषयमा चाहिँ सम्बन्ध छैन भनेर सरकारकै प्रवक्ताले कुरा गरे। भोलिदेखि अब भारत भ्रमणमा जाँदै गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतीय समकक्षी भारतीय विदेश मन्त्री एस जयशङ्कर, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत त्यहाँका प्रवासी नेपालीहरूलाई पनि भेट्ने कार्यक्रम छ। के छ मोदी र एस जयशङ्करसँग लामिछानेले के कुरा गर्ला त?
अब तपाईँ बिचमा नबोल्ने भए मात्रै बोल्छु, त्यो यति लामो सोच्नुहुन्छ तपाईँले, मलाई पनि त्यति नै जवाब दिनु दिनु।
हुन्छ, Okay okay.
अर्को प्रश्नमा उहाँले जुन यो 2 वर्षको ग्रेस पिरियड मागे पनि हामी उन्नत हुनको लागि, विकासशील देशमा जाने त्यो उन्नतिको लागि, त्यसको जवाब चाहिँ अति उत्तम हो, अति उत्तम।
हो, विकासशील देशमा हो, स्तर उन्नतिको लागि हो। हो।
त्यसको चाहिँ म तारिफ गर्छु दिएको चाहिँ अघि।
ए, बालेन शाहले दिएको जवाब होइन? हो
त्यो के हो भने हाम्रो अहिले फिनान्सियल कन्डिसन ठिक छैन भन्ने कुरा त्यो स्पष्ट भयो।
हो
अब अघि तपाईँले यो कार्यक्रमको एउटा भागमा सोध्नु भएको छ मलाई कि बिजुलीमा किन ट्याक्स लगायो, कर लगायो भन्ने कुरामा त्यो पनि कुरा मैले जवाब दिएको चाहिँ हामीसँग बिजुली छैन, बिजुली किफायत गर्न भनेर प्रधानमन्त्रीले त्यो चिज भनेर पनि फेरि अलिकता सल्टाएर चाहिँ अब हाई टेन्सन लाइनको कुरा उठाएको छ, ट्रान्सफर्मरको कुरा उठाएको छ।
हो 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 हो, त्यो पनि उठ्यो। हो हो
अहिले हाई टेन्सन लाइनको तारको थिकनेसले भ्याउँदैन भनेपछि आज अब नेपालले सबै हाई टेन्सन लाइन बदलिनु पर्यो, सबै ट्रान्सफर्मर बदलिनु पर्यो।
हो,
यो खर्बौँको रुपियाँ फेरि खर्च हुने भयो। त्यो मलाई त बोल्न दिनुहोस् होइन, त्यो पैसा कहाँबाट आउँछ त्यो पछि गर्छ।
त्यसकै लागि राजस्व उठाउनु हो।
तर यो चिज नै चाहिने चिजभन्दा नचाहिने चिजमा हामीले खर्च गरेको रहेछौँ भन्ने कुरा यो सरकारले स्वीकार गर्यो। अघि स्वीकार गरेको हो भने यो चिज बजेटमा किन भनेन अर्थमन्त्रीले? हामीसँग लुकाउनु त यो अहिलेको टेक्नोलोजी र तपाईँ यङ जेनेरेसनलाई त्यसको लागि दिएको होइन।
हो
अब आउनुहोस् भारतको भ्रमणको विषयमा।
हो
भारतको भ्रमणको विषयमा मैले हाम्रो कार्यक्रमहरूमा मैले के भन्न गरेको थियो भनेदेखि भारतमा आफ्नो पार्टीको सभापति जाँदाखेरि, त्यो पनि भारतीय परराष्ट्र मन्त्रालयको निम्तोमा जाँदाखेरि, ऊ पर्सनली गएको होइन नि, उहाँको व्यक्तिगत आफ्नै खुसीले गएको भनेर जुन सरकारको प्रवक्ताले विज्ञप्ति दिए, स्पष्टीकरण दिए, त्यो चाहिँ सचिएको छ है यो कुराले आजको प्रश्न उत्तरमा।
हो
मलाई लाग्छ यो सन्देश दिनलाई पनि यो आजको अचानक कार्यक्रम राखेको हुनुपर्छ प्रधानमन्त्रीको मुखबाट।
ए हो
दुईटा चिज, एउटा चिज यो मानव अधिकार आयोगको जुन रिपोर्ट छ, प्रतिवेदन छ, त्यसले हामी रवि लामिछानेमाथि कारवाही गर्दैनौँ तत्काल भन्ने कुरा स्पष्ट भयो है।
हो, प्रतिवेदन। ए, त्यो होइन, त्यो जवाफले प्रश्न पारे।
त्यसले के गर्यो भने भारतलाई जवाब यो हामीलाई भन्दा पनि के भनेदेखि अब तपाईँहरूले फौजदारी अभियोगीसँग अभियुक्तसँग कुरा गरेको नसम्झिनुहोस्, हाम्रो सरकारको के अरे रविलाई समर्थन छ, हाम्रो पार्टीको सभापतिको हैसियतले उहाँ दोषी होइन भन्ने एउटा सन्देश दिएको छ। तपाईँहरूले गरेको कुरालाई हामी मान्यता दिन्छौँ भनेर छ। दोस्रो कुरा, यो जुन भने कि हामीले पनि के अरे सीमा मिचेको छ भनेपछि अब गिभ एन्ड टेक हुने हो, तपाईँ चाँदनी हाम्रो भन्नुहोस्, हामी तपाईँहरूलाई त्यो दिन्छौँ, त्यो बापत त्यो एग्रिमेन्ट गर्न म तयार छु, त्यसलाई
भनेपछि बालेनको सङ्केत त्यही चाँदनी दोधारै भने हो हामीले मिचेको
सुन्नुहोस् न, मलाई त बोल्न दिनुहोस् पछि। अनि त्यो भएपछि अब भोलिदेखि रविको भ्रमण छ, त्यो भ्रमण अब भारत सरकारले सिरियसली लिन्छ र रविको यो भ्रमणको महत्त्व बढेको छ।
हो।
त्यहाँबाट जे निर्णय भएर आउँछ यो सरकारले मान्छ भनेर अब ढुक्क हुनुहोस् तपाईँ।
गैराती शनिबार साँझ अमेरिकी सार्वजनिक कूटनीति सम्बन्धी उपविदेश मन्त्री सारा बी रोजर्स काठमाडौँ आइपुगिन्। नेपालको 3 दिने भ्रमणमा बालेन सरकार बनिसकेपछि अहिलेसम्मकै वरिष्ठ अधिकारी काठमाडौँ आइपुगेकी छिन् होइन। अब आज अमेरिकी दूतावासले एसएन समिट 2026 आयोजना गर्दैछ र त्यसमा चाहिँ उनी सहभागी हुँदैछन् भन्ने कुरा आयो। कसरी हेर्नु भएको छ? एकपछि अर्को गर्दै जस्तो शुक्रबार मात्रै नेपाल सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 21 खर्ब 24 अर्ब 34 करोड 21.25 खर्बको बजेट ल्याउनु भयो। त्यसको 24 घन्टा बित्दा नबित्दै अमेरिकी उपविदेश मन्त्री नेपाल आइपुगेकी छिन्। कसरी हेर्नु भएको छ? एकपछि अर्को गर्दै अमेरिकी प्रतिनिधिमण्डल नेपाल भ्रमण गरेको गरेछन्। यता सरकारले फेरि ऋणमाथि ऋण लिइराखेको छ एडिबी लगायत विश्व ब्याङ्कबाट। अस्ति मात्रै त वाग्लेले के भन्नुभएको थियो भने अर्थमन्त्री स्वर्णिम वाग्लेले हामी त सुत्दा पनि ऋण लिएरै सुतेको हुन्छौँ भन्ने कुरा गरे। कसरी हेर्नु भएको छ यो अमेरिकी उपविदेश मन्त्रीको भ्रमणलाई? त्यसपछि हामी बजेट विषयमा छलफल गरौँला।
अब जब हामी पोइन्ट अफ एट्र्याक्सन हो क्या, हामी यस्तो भू स्थितिमा छौँ जियोलोजिकली हो कि होइन, कि हामीलाई कसैले पनि बेवास्ता गर्न सक्दैन।
हो। हजुर।
त्यसको गलत फाइदा चाहिँ हाम्रो सरकारले लिनु हुँदैन क्या। हाम्रो लोकेसनले गरिदिँदाखेरि हाम्रो इम्पोर्टेन्स छ। भोलि यहाँ केही उथल पुथल भयो, यहाँ झगडा भयो भने यहाँ विश्वयुद्ध हुन सक्छ।
हो।
त्यस्तो ठाउँमा चाहिँ हामी भएको हुनाले हाम्रो विशेषता छ, सबै आउँछन्, आफ्नो यहाँ प्रभाव जमाउन खोज्छन्, त्यसलाई हामीले फाइदामा लिनुपर्छ होइन।
हो हो हो।
हामीले त्यसलाई घुर्की लगाउने बहाना चाहिँ शक्ति बनाउनु हुँदैन। त्यो शक्तिलाई प्रयोग गरेर हामीले आफ्नो देशको प्रगति गर्नुपर्छ।
हो
त्यसको मतलब के हुन्छ भने हाम्रो इम्पोर्टेन्स छ भने हामीलाई सबैले सहयोग गर्छ।
हो।
हामी कोहीसँग दब्नु हुँदैन, कसैलाई हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्न दिनु हुँदैन, तर उनीहरूसँग सहयोग लिएर अगाडि बढ्नुपर्छ। अब सहयोग लिनको लागि मूल मान्छेले नभेट्दाखेरि चाहिँ उनीहरूलाई अप्ठ्यारो छ
हो। अहिले जस्तो बालेन शाहले चाहिँ भेट्ने नभेट्ने निश्चित छैन भन्ने कुरा आयो। योभन्दा अगाडि पनि जस्तो वैशाख 8 गते दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर कपुर आएका थिए, उनले पनि बालेन शाहलाई भेट्न पाएन। फेरि त्यसको एक हप्ता पछाडि वैशाख 17 गते दक्षिण तथा मध्य एसिया मामिलाका विशेष दूत, ट्रम्पका विशेष दूत भन्ने पनि उनलाई त्यसरी पनि हेरिँदो रहेछ। र एवं भारतका लागि अमेरिकी राजदूत समेत रहेका जर्जियो गोर पनि नेपाल आए, उनले पनि बालेन शाहलाई भेट्न पाएनन्। अहिले आउने विदेश मन्त्री, अमेरिकी उप विदेश मन्त्री सारा बी रोजर्सले चाहिँ नेपालका परराष्ट्र मन्त्री अब शिशिर खनाल लगायतलाई भेट्ने कार्यक्रम रहेको छ भन्ने छ, तर प्रधानमन्त्रीलाई भेट्ने कार्यसूची छैन। प्रधानमन्त्रीले चाहिँ विदेश मन्त्रीभन्दा तलको प्रोटोकललाई नभेट्ने भनेर अडान राख्नुभएको भन्ने कुराहरू आइरहेको छ। कसरी हेर्नु भएको छ? यसरी एउटा सानो मुलुकले पनि यो ढङ्गको अडान राख्नु राम्रो हो कि अथवा ठुला देशका अगाडि हामीले राष्ट्रिय स्वार्थ, जनता र देशलाई राहत दिने कुरामा चाहिँ उनीहरूको सानै प्रोटोकल भयो भने पनि हाम्रो लागि त्यो ठुलो हो, त्यो हिसाबले हामीले भेट्नुपर्छ अथवा के भन्नुहुन्छ यसमा?
होइन। सम्पर्कविहीन डिप्लोमेसी डेमोक्रेसीमा हुँदैन, मैले बुझेको।
ए भेट्दै नभेट्ने।
त्यो चाहिँ राजा महाराजा डिक्टेटरसिपमा मात्रै हुन्छ, जसलाई जनतासँग सम्पर्कमा बस्नु पर्दैन, त्यस्तो किसिमको शासन प्रणालीमा मात्रै यस्तो हो।
हजुर हजुर।
तर हाम्रो प्रधानमन्त्री त 52 लाखको भोट लिएर आएको हो नि त, हो कि होइन?
हो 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 हो।
त्यो जनतालाई विश्वास कायम राख्नुपर्छ। त्यो विश्वास कायम राख्ने आधार के हो भने त्यो जनतासँग सम्पर्कमा बस्नुपर्छ। सधैँ गएर भाषण गर्नुपर्छ भन्ने होइन, आफ्ना डेली क्रियाकलापहरू जे जे छन् त्यो चाहिँ जनताले थाहा पाउनुपर्छ।
हो हो।
आज यो विदेश मन्त्री आयो अमेरिकाको, त्यसले हाम्रो सरकारले के सोचेको छ, के गरेको छ, किन आयो, त्यो 52 लाखले चाहिँ खोजेको छ क्या।
हो हो हो।
त्यसै नबुझिकन दिएको होइन नि भोट।
मान्छे बालेन शाहले भेट्नुपर्छ। अमेरिकी विशेष दूतहरू आउँदाखेरि, सहायक विदेश मन्त्री, उप विदेश मन्त्रीहरू आउँदाखेरि, भारतका परराष्ट्र सचिव योभन्दा अगाडि आउनु खोज्दा पनि बालेनले भेट नदिने भनेर नआएको भन्ने कुरा आयो। भन्नाले यस्ता विशेष दूतहरूलाई उनीहरूकै देशको प्रतिनिधित्व गरेर आयो भने चाहिँ त्यही भएर भेट्नुपर्छ कि के हो?
होइन, सोसल मिडियाले चुनाव जितिन्छ भने सोसल मिडियाले पनि भेट त भइराखेकै होला नि, छ कि छैन तपाईँलाई के त?
ए त्यो पनि हुनसक्छ होइन, बाहिर फोटो भिडियो पनि नखिच्या होला।
अनि होइन, पर्सनली पो नभेटेको होला त, तर भिडियोमा आउनुभयो भनेदेखि त तपाईँ त अनुहार बेस हेरेर आँखा जुधाएर कुरा गर्न सक्नुहुन्छ। अहिलेको टेक्नोलोजी यो छ, भित्र के गरेको छ तपाईँलाई थाहा छ?
हो, त्यो चाहिँ थाहा हुँदैन हो, तर नभेट्ने भन्ने कुराहरू आइरहेछ नि।
छैन नि, होइन? होइन, भेट्नु किन पर्यो? तपाईँ भर्चुअली कुरा गर्न सक्नुहुन्छ भने हातै किन मिलाउनु परेछ र?
ए ए हो
3 वर्ष कोरोनाको बेलामा सबै भर्चुअली नै मिटिङ भएर देश दुनियाँ चलेको हो कि होइन?
हो हो
हामी त त्यस बेला त हात पनि मिलाउँदैन थियौँ।
हो हो।
तपाईँहरूले चाहिँ मिलाउनु भयो कि मिलाउनु भएन? हामी त हात पनि मिलाउँदैन थियौँ।
होइन, अहिले त अब जस्तो तपाईँ हाम्रो घरमा कोही पाहुना आउँदाखेरि अब उता टाढा हुँदा पो फोन डिजिटल माध्यमबाट, भर्चुअल माध्यमबाट हामी भेट्छौँ। सँगै आउँदाखेरि पो त देखादेख नगर्ने, फोटो भिडियो नखिचाउने हो भने त आउनुको के अर्थ भयो र?
किन नि?
पाहुना अतिथि आउनुको केही अर्थ हुन्छ?
ल यहाँ आउँदाखेरि उसले दिनुपर्ने सन्देश सबैसँग पर्सनली दिइहाल्छन्, होइन?
हजुर,
प्रधानमन्त्रीसँग उनले भर्चुअली कुरा गर्छन्, चित्त बुझाउँछन्, जान्छन्। भेटेको छैन भन्ने प्रमाण छ तपाईँसँग भर्चुअली, हो कि होइन?
त्यो त छैन, त्यो त छैन। हो हो
त्यो त उसले अमेरिकन एम्बेसेडरलाई पनि थाहा नदिइकन, होइन, बालेनले आफ्नो बेडरुममा अझ आफ्नो श्रीमतीलाई पनि थाहा नदिइकन बाथरुममा बसेर कुरा गरे भइगयो नि एक्लै।
हो
त्यसको त प्रमाण कसैसँग पनि हुँदैन। तर अहिले उनलाई भेटे भने, पर्सनली भेटे भनेदेखि त यो अमेरिकनले चलाएको सरकार हो भन्ने कुरा त प्रमाणित हुन्छ। उसले भेट्दै भेट्दैनन्, त्यो भन्नै परेन। अब किनभने तपाईँ भारतीयलाई नभेट्ने, चाइनिजलाई नभेट्ने अनि अमेरिकनलाई भेट्ने भन्ने कुरा त आउँदैन होला नि।
ए ए
तर जे छ, कुनै न कुनै शक्तिसँग बालेन सम्पर्कमा छन्।
यो कुरा चाहिँ पक्का हो?
नभइकन कसरी चल्छ भने? तपाईँको बिजुली बत्ती बाल्नु पर्यो भने, होइन, मेन स्विचको फ्युज निकालिदिनु भने त बल्दैन नि त, हो कि होइन?
हो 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 हो
त फ्युज निकालेर त यो सरकार त चलेको छैन होला, पावर त चाहिएकै छ होला।
हो चाहिएकै छ। हेर्नु त, संसदमा यत्रो दिन नबोल्दा पनि 18 दिनपछि अस्ति शुक्रबार संसद बैठकमा आए, नकराई बसे बस्न चाहिँ हर्क साम्पाङ चाहिँ निस्किए। योभन्दा अगाडि हर्क साम्पाङले निरन्तर जस्तो वैशाख 28 गते सरकारले नीति तथा कार्यक्रम राष्ट्रपति मार्फत प्रस्तुत भइराख्दाखेरि उनी फुत्त निस्किएका थिए, त्यसको 18 दिन निस्किए। 18 दिनपछि संसद बैठक अस्ति शुक्रबार जेठ 15 गते आए। के भइराखेको छ?
तपाईँ
उनी बोल्दै बोल्दैनन्। गणतन्त्र दिवस दिन उनी बोलेनन्, कालो लुगा लाउँछन् सधैँ।
मैले हर्क निक्लेको त्यति मैले महत्त्व दिइनँ जति महत्त्व त्यो सदन सुरु गर्नुभन्दा लास्टमा छिर्ने मान्छे को थियो? लास्टमा छिर्ने मान्छे को थियो?
लास्टमा त बालेन शाह नै होला, रवि लामिछाने हो।
होइन, रवि छिरेको है।
हो
बालेन शाह आएर आफ्नो सिटमा बसिसकेपछि सदन सुरु गर्नुपर्ने हो सभामुखले, तर सभामुख पर्खे नि।
हो।
रवि आएर आफ्नो सिटमा बसेपछि मात्रै गरे। त्यो पनि एउटा परम्पराको विरुद्ध हो।
सबभन्दा ठुलो मान्छे त प्रधानमन्त्री हो त्यहाँ।
प्रधानमन्त्री हो नि, त्यो सदनको लिडर अफ the house भन्छ।
हो हो हो, संसदको नेता पनि हो।
त्यसको अर्थ कसैले पनि मैले कुरा गरेको सुनेको छुइनँ यो भिडियोहरूमा। अस्ति मैले चाहिँ हाम्रो कार्यक्रममा उठाएँ, आज तपाईँको मिडियाबाट म भन्दैछु, त्यसको पोलिटिकल अर्थ छ।
के हो पोलिटिकल अर्थ?
त्यसको पोलिटिकल अर्थ के हो भने अस्ति सरकारको तर्फबाट सरकारको प्रवक्ता शिक्षा मन्त्रीले रविको आफ्नै पार्टीको सभापतिको भारत सरकारको परराष्ट्र मन्त्रालयले दिएको निम्तोसँग सरकारको कुनै सम्बन्ध छैन, उहाँ आफ्नै तरिकाले गएको भनेर जसरी होइन, त्यही त
आज प्रश्न पार्दैन। गएको छैन नि, जानेवाला छन् भन्ने।
जाँदैछन् भन्ने कुरा।
जाँदैछन् भनेर जुन भने र आफूलाई यो भारतको भ्रमणसँग यो सरकारले आफूलाई छुट्यायो क्या, सम्पर्क छैन भनेपछि, मतलब छैन भनेपछि त्यो पनि अब तिमीभन्दा म पनि मेरो पनि औकात छ भनेर ऊ नपसिकन सभामुखले सदन चलाएन।
हो हो। हो।
सदन सभामुख त रवि गुटकै हो, हो कि होइन? भनेपछि सन्देश दिएको तिमी पनि आफ्नो ठेगानमा बस भनेको हो त्यो भारत जानुभन्दा पहिले।
ए, त्यो ढङ्गले त्यो सन्देश दिन चाहे उनले। हो हो।
यसको अर्थ चाहिँ यो।
अब के छ, बालेन शाह किन संसदमा बोलिरहेका छन्? हर्क साम्पाङको माग त जायज हो नि होइन, संसदप्रति उत्तरदायी हुनु पर्दैन?
त्यो त त्यो होइन, मैले भनिहालेँ नि, घरको बाउले बोल्नुपर्छ छोराछोरीसँग, हो कि होइन?
हो हो।
त त्यो हाउसको लिडरै उनी हुन् त हाउसमा नबोले कहाँ बोल्छ? हाउसमा बोलेको मतलब 3 करोड नेपालीलाई सम्बोधन गरेको हो।
हो।
3 करोड नेपालीलाई सम्बोधन गर्दाखेरि विश्वलाई हाम्रो नीति यो हो भनेर भन्न खोजेको त्यो सन्देश जाने हो। त्यो हाउसको रोस्टमको ठुलो महत्त्व छ।
हो।
त्यसले त्यहाँ रोस्टममा जसले जसले बोल्छ त्यसको रेकर्ड हुन्छ। त्यसलाई देशमा मात्रै होइन, विदेशी शक्तिहरूले पनि त्यसको आकलन विश्लेषण गर्छ। त्यस कारणले त्यो बोल्नुपर्ने। अब किन बोलेनन्, कसो बोलेनन्, यो पुरानो रोग भइसक्यो। पुरानो रोग भएपछि त्यो बिरामीलाई पनि दुख्न छोड्छ, बानी परिसक्छ। अनि बिरामीलाई दुख्दैन भनेदेखि हामीलाई किन के को चिन्ता, अब जसरी चलाउँछन् चलाउन हेरौँ कति दिन चलाउँदो रहेछन्। हामीलाई सस्तो सामान दिउन्, महँगाई घटाइदिउन्, तेल पेट्रोल डिजल खाना पकाउने ग्यास सुलभ गराइदिउन्, यसपालि मल दिलाइदिउन्। हामीलाई 6 महिना अगाडि या यो लडाइँ सुरु हुनुभन्दा पहिले चामल जुन रेटमा पाउँथ्यो त्यही रेटमा दिलाइदिउन्, होइन?
हो हो हो।
हामीलाई जीवन यापन गर्न सजिलो बनाइदिउन्। उनीले नबोल्ने रोग छ, उनलाई नबोल्न दिनु, सिद्धिगयो नि कुरा। जुन दिन दिँदैनन् त्यही भोको पेटले उनलाई गाली गर्छन्, उनको विरोध गर्छन्। 24 गते भदौ त पक्कै बिर्सेको छैनन् होला, हो कि होइन?
हो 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 हो।
रविले त बिर्सेको छैन, किनभने उनले आफ्नो तालिम दिँदाखेरि, प्रशिक्षण दिँदाखेरि यो पुरानो सरकारलाई ढाल्न 35 वर्ष लाग्यो, हामीलाई 35 महिना होइन, 35 हप्ता होइन, 35 दिनमा ढाल्छन् भनेर उनले बुझेकै छन्।
हो। ए भन्नाले राम्ररी चितेका छन् उनी चाहिँ।
होइन, उनले बुझेका छन्। अब बुझ्नेले बुझुन्, नबुझ्नेले त्यसको प्रतिफल भोग्नुपर्छ, कुरा सिद्धिगयो नि।
ए किन त्यस्तो भदौ 23 आयो भन्ने कुरा चाहिँ यिनीहरूले बुझेनन्। त्यो भदौ गत वर्षको भदौ 23-24 भन्दा अझै त्योभन्दा अझै उग्र रूपमा आउन सक्छ नि होइन।
आउँछ नि, आऊ
जनताको आक्रोश त फेरि झन् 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 पछि झन् बढ्दै जान्छ।
हो त नि। भोको पेटमा भगवान् हुँदैन, शैतान हुन्छ। भोको पेटले त जे पनि गराउँछ नि,
अब बालेन शाहको यो ड्रेस कोडको पनि ठुलो महत्त्व हुन्छ। उनी गणतन्त्र दिवसको दिनदेखि संसद अस्ति जाँदा पनि कालै कोट लाए भन्नाले यो ढङ्गको औपचारिक पोसाक पनि लाउँदैनन् उनी। प्यान्ट कालै, जुत्ता कालै, होइन, कोट कालै, टोपी कालै, चस्मा कालै। के हो यो?
होइन? जुत्ता त सेतो लगाएको पनि देखेको छु।
ए अस्ति त गोल्ड स्टार लगाएको हो, विदुषी राणा जो गोल्ड स्टारको होइन उत्पादन कर्ता हुनुहुन्छ, मालिक हुनुहुन्छ, उहाँलाई ए मैले पनि गोल्ड स्टार लाएँ नि नेपाली उत्पादन भन्दै देख अरूसँग नबोले, संसदमा सम्बोधन नगर्ने तर सांसदहरूसँग चाहिँ झुलुक्क बोलेछन्।
अब कसै कसैको होइन कसै कसैको फेभरेट कलर हुन्छ, होइन?
हो।
अब बालेन भाइको त्यही नै फेभरेट कलर होला। हामी कलरले मतलब नगरौँ, त्यो कालो ड्रेसको भित्र सेतो मन चाहिँ होस्, हामी त्यति चाहिँ बुझौँ।
बजेट चाहिँ कसरी हेर्नुभयो त? अघि मैले सुरुमा पनि भने 21.25 खर्बको बजेट ल्याए, फेरि बिजुलीमा चाहिँ 50 युनिटभन्दा माथि, तपाईँको घरमा पनि, तपाईँले यो अफिसमा पनि 50 युनिटभन्दा माथि नै बिजुली चलाउनुहुन्छ होला।
अब
खोइ अब त्यहाँ त 13% कर हुन त फेरि अर्थमन्त्री होइन 13 होइन 5% भनेको भन्ने कुराहरू पनि आइरहेको छ।
के हो यो 13% कर लगाउने भन्ने कुरा चाहिँ के हो? यति बेला त झन् इन्धन खपतभन्दा पनि बिजुली खपतलाई प्राथमिकता दिनुपर्ने सरकारले उल्टै निरुत्साहित गर्न खोजेको, कुलमान घिसिङले चाहिँ प्रोत्साहन गर्नुपर्नेमा उल्टो निरुत्साहित गर्यो भनेर फिर्ता हुनुपर्छ भनेका छन्। समग्र अरू कार्यक्रमहरूलाई कसरी हेर्नु भएको छ?
होइन, बिजुली हामीसँग छैन त्यसको भन्न खोजेको त्यो हामीसँग बिजुली फ्यालाफ्याल हुँदो भनेदेखि त हामी झन् सस्तो गर्छौँ नि त, हो कि होइन?
हो हो हो
अहिले आँपको सिजन सुरु हो, हो कि होइन?
हो हो
अहिले अबको 15 दिनपछि सबै आँपको रुखबाट आँप टिप्ने बेला हुन्छ, त्यस बेला त भाउ स्वाट्ट घटेको हुन्छ नि त।
हो
अब जब जब सिद्धिँदै जान्छ, सिजन सिद्धिँदै जान्छ, झन् महँगो हुँदै जान्छ, हो कि होइन?
हो हो।
त्यस्तै हामीसँग बिजुली छैन भन्न खोजेको हो त्यो। हामीसँग त्यही त।
झन् अहिले त बर्खा समय आउँदैछ, झन् उत्पादन बढ्दैछ नि।
ए बाबा, यो सरकारले कि त बिजुली बाहिर पठाएर बेचेर हामीलाई चाहिँ नदिन खोजेको हो, होइन? नभएदेखि हामीले त विद्युतको प्रयोग हाम्रै विद्युतमै धनी छौँ, हाम्रो अर्थतन्त्र यसैमा छ भनेर भनेपछि तेल कम युज गर, खाना पकाउने ग्यास कम युज गर भनेर इन्डक्सन चुलोमा सब्सिडी दिनुपर्ने,
हो, मट्टी तेल पेट्रोल कम युज गर भन्नुपर्ने
त्यो भनेर बरु इन्डक्सन चुलोको लागि त्यसमा चाहिँ अनुदान दिएर पनि गर्नुपर्ने।
हो।
भारतमा त दिइराखेको छ नि।
हो। अनि यो सरकार के उल्टो बाटो हिँड्न खोजेको
तपाईँसँग बिजुली नै छैन त अनि चलाइदेला भन्ने पिर भयो। भोलि गएर यहीँ लोड सेडिङ, अहिले दिनको एकपल्ट बिजुली चाहिँ जान्छ मेरो घरमा,
अहिले? हो, झप्प झप्प गइरहेछ, कम्ती नै आधी घन्टा चाहिँ जान्छ अहिले।
अघि अनि म त 1 घन्टा जान्छ हेर्नु अघि।
अनि हो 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 हो।
अनि मलाई त थाहा थिएन, मैले त पत्याएकै थिएन यस्तो दुई तिहाईको सरकार, नयाँ सोच भएको सरकार आउँदा लोड सेडिङ हुन्छ भनेर। म चाहिँ अब विद्युत बिग्रेछ भनेर चाहिँ मैले डाटा लिएँ।
ए अँ,
अघि 1 घन्टापछि आयो, मेरो डाटा लिएको पैसा त खेर गयो, गयो कि गएन?
गयो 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 गयो।
किनभने मेरो इन्टरनेट आइगयो, हो कि होइन?
हो हो
म तपाईँहरू जस्तो बाहिर हिँड्दिनँ अघि।
हो हो।
त्यो भनेपछि अनि मैले थाहा पाएँ कि अब बिजुली गयो भने यो लोड सेडिङ हो।
ए भनेपछि विद्युत खपत कम गर है भने यसले, बिजुली कम छ भने हो।
हो त नि। तपाईँसँग सामान बेसी भयो भने तपाईँ के गर्नुहुन्छ? त्यसलाई सेल आउट गर्नुहुन्छ कि गर्नु न? एउटा त्यो चिज भयो। अर्को चिज 21 खरब 24 अरबको बजेट ल्याएको छ, त्यसमा 7 खरब 22 अरब त ऋणै चाहिएको छ, त्योभन्दा कम त यही सरकारले लिने हो।
हो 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 हो
अब 14 खरब
हो राजस्वबाट भनेको छ।
राजस्व, 5 अरब पनि छ है, फेरि त्यो पनि थपिदिउँ, फेरि यो बुढोले 5 अरब चाहिँ घुस खायो भन्ला नि।
हो हो। 61 अरब चाहिँ फेरि ऋण भनेको छ।
कुरा त सुन्नुहोस् तपाईँ, 14 खरबभन्दा घट्यो भने त्यो कहाँ गएर थपिन्छ?
हो हो हो।
त्यो 7.25 खरबमा थपिन्छ।
हो
10% घट्यो भने 1 खरब 40 अरब बढ्यो, त्यो 8 अरब 66 अरब भयो, 8 खरब 66 अरब भयो।
हो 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 हो
15% थपियो भने त्यो चाहिँ गएर तपाईँको 9.25 खरब हुन्छ।
हो हो
20% घट्यो, कम राजस्व उठ्यो भने त्यो त 10 खरब नाग्छ अघि।
हो। अनि हो
20% घट्दाखेरि पनि तपाईँको 11.25 खरब तपाईँको राजस्व उठ्नुपर्छ, जुन गत वर्ष उठेको छैन।
हो हो
गत वर्षभन्दा अहिले मन्दी छ।
हो
मन्दी छ भनेको मतलब बजारमा सामान महँगो छ, किन्ने मान्छे कम छन्।
हो
भनेपछि हाम्रो भन्सारमा आधारित राजस्व हो।
हो
त भन्सारै नआएपछि राजस्व आउँछ कसरी? म त सुरुदेखि भन्दैछु 10 खरब ऋण चाहिन्छ हामीलाई, पहिलो कुरा यो। अघि दोस्रो कुरा, हाम्रो विकास बजेटमा छ 4 खरब 32 अरब, हो कि होइन?
हो हो
हाम्रो सामान सबै महँगो भयो।
हो हो
अब तपाईँलाई अहिले गिट्टी बालुवा डबल भइसक्यो, कालो पत्र गर्नु पर्यो भने तपाईँलाई के अरे अलकत्रा डबल भइसक्यो।
हो
भनेपछि पोहोर साल जति पैसा लाग्थ्यो त्यसको डबल अब पैसा लाग्छ। भनेको मतलब 4 खरब 32 अरबले तपाईँलाई 2 खरब 16 अरबको काम आजभन्दा एक वर्ष पहिले त्यो पैसाले जति काम गर्न सक्नुहुन्थ्यो, अहिलेको 4 खरब 32 अरबले त्यति नै काम गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो विकासको दायरा बढाउन सक्नु भएन। यो अहिले सरकारले भनेका प्रोजेक्टहरू पुरा गर्ने हो भनेदेखि कम्तीमा 7 खरब रुपियाँ चाहिन्छ।
हो
7 खरब चाहिन्छ भन्ने बित्तिकै यो तपाईँलाई अर्को 2.75 खरब तपाईँलाई थप्नु पर्यो।
हो हो
2.75 खरब थप्ने बित्तिकै तपाईँलाई 10 खरब रुपियाँ ऋण बोकिने भयो। अहिले 10 खरब रुपियाँ यो सरकारले ऋण बोकायो भने अर्को साल झन् बेसी हुन्छ, किनभने त्यो ऋणको पनि साउ ब्याज तिर्नुपर्छ। अहिले साउ ब्याज तिर्नलाई हामी 4 खरब 22 अरब रुपियाँ छुट्याएको छ, अर्को साल 5 खरब छुट्याउनु पर्छ, पर्छ कि पर्दैन?
हो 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 हो
33% ऋण बढ्छ हाम्रो, 33%।
हो। होइन, यो सरकार बनेको 2 महिनामै 61 अर्ब ऋण लिइसक्यो।
होइन, छोड्नुहोस् न, यो बजेटकै कुरा गरौँ न।
हो।
33% बढ्ने भयो। अब सालको 33% बढ्यो भने 5 वर्षमा त यो त तपाईँको 165% बढ्ने भयो।
अनि अनि
अहिले 30 अरब छ हाम्रो, अर्कोपल्ट त 10 खरब 30 खरब छ, अर्कोपल्ट त 100 खरबको के अरे हाम्रो जिडिपी होइन कि 100 खरबको ऋण चाहिँ पर्ने हो।
हो, ऋण चाहिँ बढ्ने भयो।
अब
यो बजेटको आकार ठुलो बनाउनाले झन् ऋणतर्फ मात्रै यसले चाहिँ होइन, ऋणबाटै उठाउने जस्तो सङ्केत गर्यो, ऋण नै बढ्ने जस्तो देखायो होइन।
त्यो एउटा कुरा अघि। अर्को कुरा, तपाईँले घर बनाउनु भयो भने सबैभन्दा बलियो कहाँ बनाउनु पर्छ भन्नुहोस् त? सबैभन्दा बलियो तपाईँले जग बनाउनु, किनभने जग बलियो भयो भने तपाईँलाई जति तल्ला थप्नुहुन्छ त्यति तपाईँलाई सुविधा पाउनु हो।
जग हो।
तपाईँले जग कमजोर बनाउनु भयो भने त्यो कमजोर जगमा भोलि सानै भुइँचालोले पनि तपाईँलाई क्र्याक आउन सक्छ, हो कि होइन?
हो हो हो
अब देशको जग कहाँ हो त? देशको जग मध्यमवर्गीय हो कि अप्पर मिडल क्लास भन्छन् होइन, मिडल क्लास भन्छ, अप्पर मिडल क्लास भन्छ, अनि रिच क्लास भन्छ, हो कि होइन?
हो हो।
त्यो जग हो कि त्यो सबैभन्दा गरिबी रेखा मुनिको मान्छे चाहिँ जग हो?
न्यूनवर्गीय, मध्यमवर्गीय कि उच्च वर्ग हो?
होइन, सबैभन्दा तल्लो भनेको के हुन्छ भने मिडल क्लास मुनि लोवर मिडल क्लास हुन्छ, पोर क्लास हुन्छ, बिलो पोभर्टी लाइनको क्लास हुन्छ, तिनवटा क्लास मुनि हो कि होइन?
हो हो हो। गरिबको रेखामुनि रहेको हो सबैभन्दा। हो
त्यो हो हाम्रो समाजको जग, देशको जग पनि त्यो।
हो।
त्यसलाई आत्मनिर्भर नबनाइकन देश आत्मनिर्भर हुँदैन। यो कुरा त म सुरुदेखि भन्दैछु कि पर पर्सन, प्रति व्यक्ति, हरेक व्यक्तिको आय बढ्नुपर्छ, अनि मात्रै देश बलियो हुन्छ। पृथ्वीनारायण शाहले भनेकै त्यही चिज छ, प्रजा मोटा भए दरबार बलियो हुन्छ भन्ने।
हो हो
त्यो चिज यो बजेटमा आएन भने यो बजेट काम लाग्दैन भनेर म त सुरुदेखि भन्दैछु। अब अर्थमन्त्रीले के भन्यो भने यो मध्यम वर्गलाई केन्द्रबिन्दुमा राखेर मध्यम वर्गलाई फैलाउने यो बजेट हो भनेपछि त lower middle class, poor class र बिलो पोभर्टी लाइनको क्लासलाई त यसले छोएकै छैन भने त ऊ आफै भन्दैछ, म किन भन्नु पर्यो? एक अब तपाईँलाई आम जनतामा पुग्न, गरिब जनतामा पुग्नको लागि बजेट तपाईँले सहरमुखी राख्नु हुँदैन, गाउँमुखी हुनुपर्छ। तपाईँको विकासको कार्यक्रम पनि गाउँमा विकास नभइकन देश विकास हुँदैन। सबैभन्दा गरिब मान्छेले खान नपाइकन देशको भोक हराउँदैन। तपाईँले गाउँमा विकास नगरिकन सहर विकास हुँदैन। अहिलेसम्म सहरमुखी विकास भएको हुनाले गाउँ खाली भएको हो।
हो हो।
यो बाटो साटो सुरुदेखि गाउँ गाउँ पुगेको भए स्कुल पनि पुग्थ्यो, अस्पताल पनि पुग्थ्यो। यो जुन 1 करोड बाहिर भाइ बहिनीहरू छन्, चाहे हिन्दुस्तानमा होस्, चाहे त्यो खाडीमा होस्, चाहे मलेसियामा होस्, चाहे युरोपमा होस्, तिनीहरूको परिवार गाउँ छोडेर सहर आउने थिएन।
खाडी मुलुकमा, युरोपियनमा। हो हो हो।
अहिले खेत बाँझो हुने थिएन, किनभने गाउँमा बसेको भए उनीहरूलाई आफ्नो कुटो कोदालो गर्न कर लाग्थ्यो।
हो हो।
त्यो कसले बिगारेको? त्यसको लागि राजा महेन्द्रले यही चिज देखेर उनले गाउँ फर्क अभियान चलाएका थिए। त्यस्तै अब गाउँ त्यसै त फर्किँदैन, गाउँ फर्किने एउटा एट्र्याक्सन दिनुपर्छ सरकारले। त्यो आकर्षण भनेको ती आर्थिक गतिविधि तपाईँले पुर्याइदिनु भयो, ती तपाईँले शिक्षाको चाहिँ स्कुल पुर्याइदिनु भयो, ती तपाईँले आधुनिक के अरे सेवा, हेल्थ सेवा होइन, चिकित्सा सेवा ती पुर्याइदिनु हो भने सहर को आउँछ?
हो हो
आफ्नै घरमा बसेर पढ्छ, आफ्नै घरमा बसेर दबाई गर्छ, सहर को आउँछ? पैसा पनि बाँच्यो।
हो हो
हेर्नुहोस्, यस आधारमा हाम्रो अर्थनीति हुनुपर्ने, यो अर्थनीति गलत उल्टो हिँडेको छ। यो जुन lower middle class, poor class र बिलो पोभर्टी क्लासको 75% जनता छ हाम्रो।
हो हो।
Middle class, upper middle class र रिच क्लास भनेको 25% पनि छैन।
मान्छे गरिबीको रेखामुनि रहेका जनतालाई यो बजेटले छोएन।
सुन्नुहोस् न, मैले आफ्नो स्ट्याटसले कहिलेकाहीँ लेख्न मन लाग्छ र म लेखिदिन्छु। मैले आफ्नो फेसबुक स्ट्याटसमा के लेखेको छु भने 75% नेपालीलाई नछुने बजेटको विषयमा तपाईँहरूको के विचार छ भनेर तपाईँहरूलाई मैले सोधेको छु। 25%ले खान पायो भनेदेखि त 75%ले त विद्रोह गर्छ नि खाना नपाउनेले। त यो 75%लाई चाहिँ हामीले चाहिँ सेवा दिनुपर्ने, बजेट दिनुपर्ने, यिनीहरूलाई मौका दिनुपर्ने। हामी हुने खाने त आफै गइराखेकै छौँ नि।
होइन, सुकुम्बासीहरूको पुनर्वासको विषयमा पनि यो बजेटले खासै केही छोए जस्तो देखिँदैन होइन यो।
सबैभन्दा डरलाग्दो कुरा, आश्चर्यको कुरा, हरेक देशमा खाडी युद्धले गर्दा महँगी बढेको छ, अस्थिरता बढेको छ, उनीहरूको आर्थिक अवस्था डामाडोल छ, डामाडोल छ, भारतको डामाडोल छ।
हो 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 हो। अनि अनि
दुनियाँको तेस्रो शक्ति हुने देशको आर्थिक डामाडोल छ। अहिले चाइनाको यो मन्दीले गर्दा बिक्री नभएर उसको 3.5% चाहिँ उसको जिडिपी ग्रोथ छ, हामी कहाँमा 7% लगाइदिएको छ। हेर्नुहोस्, हो कि होइन?
हो।
त यो चिज किन त्यहाँ मेन्सन भएन? यस्तो भयो कि खाडी युद्ध त नेपाललाई त के असर छोएकै छैन जस्तो गरेर कुरा गर्न मिल्छ?
कर्मचारीहरूको तलब चाहिँ 21% बढाइयो। अब 10% वृद्धि, 10% फेरि प्रोत्साहन रकम भनेर 10% वृद्धि गरियो। जस्तो एउटा कर्मचारीको तलब 100 रुपियाँ रहेछ भने त्यसको 10% 110 हुने हो, फेरि 110को 10% 11 रुपियाँ हुँदाखेरि 121 हुँदाखेरि 21% तलब वृद्धि गरियो। यसलाई चाहिँ कतिको कसरी हेर्नु भएको छ यो?
अब कर्मचारीलाई नदिएदेखि सरकारै चल्न सक्दैन, त्यो चाहिँ हातमा लिन खोजेको हो।
कर्मचारीले त हातमा लिनु खोज्यो यो सरकारले।
तर त्यो 21% बढाउनुभन्दा यो 100% महँगी जुन बढेको छ यसलाई कन्ट्रोल गरिदिएको भए
हजुर हजुर।
त ती कर्मचारी पनि खुसी हुन्थे। अरू कर्मचारी भनेको 1% पनि छैनन् नेपालमा। हेर्नुहोस्, कर्मचारीको सङ्ख्या हाम्रो जनसङ्ख्याको 1% पनि छैन।
हो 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 हो
1%लाई खुसी पारेर 79%लाई तपाईँले चिडाउनु भयो भनेदेखि त्यो बुद्धिमानी हो, उनीहरूलाई त शासन गराउनु चाहिँ दिए।
हो।
तर त्यो 21%ले यिनीहरूलाई छोप पनि लाग्दैन भने।
ल हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद बस्नेतज्यू।
धन्यवाद।